धनगढीको यात्रामा चलिराखेका छौँ। किशोर दाईको साथमा
दुईटा साधनमा
गाडीमा अब अगाडि गइरहेको गाडी।
जङ्गलको बिचमा गएपछि
जम्मा 219 किलोमिटर गुडाएको है यो स्कुटर चाहिँ।
ओए एकदम नयाँ हो।
अब कति पुग्छ अब बेलुका इन्डमा म भन्दैछु कति किलोमिटर हामी हिँड्ने रहेछौँ। 219 छ, याद गर्नु होला।
अनि आजको हाम्रो गन्तव्य रहेको छ उपरदांग गढी।
कस्तो होला त हजुरलाई कस्तो लाग्छ त्यहाँ के छ होला?
मलाई म भनेको अहिलेसम्म नपुगेको ठाउँ हो होइन।
चितवनमा यत्रो डुल्ने मान्छे
होइन, म लगभग चितवनको पूर्व पश्चिम उत्तर दक्षिण भ्याइसकेँ।
उपर पूर्व पश्चिम भ्याएको मान्छे उपरदांग गढी जानु पाएर हिँड्छ। म पनि गएको छैन।
शक्तिखोर
अब हेरौँ अब आज कस्तो हुँदो रहेछ, कस्तो रहेछ, अब भिडियोमा देख्न सकिहाल्छ। त्यही नै हो।
बिहान मैले पाउडर लगाएको थिइनँ, हेर, ए के अरे पाउडर भन्दा के अरे फेरि लगाएको थिइनँ।
अहिले अब बाटोमा पुरै धुलै धुलो छ कि।
ए अब हाम्रो भनेको के छ भन्दाखेरि हाम्रो घरबाट जागृति चोकबाट हामी आयौँ विशाल के चोक अरे यो?
हामी
विशाल चोक भोजाड, भोजाडबाट अब पदमपुर
भोजाड पदमपुरको जङ्गलमा छौँ हामी।
जाने जङ्गलमा छ। पदमपुरबाट हामी के अरे शक्तिखोर जाने बाटोसम्म चाहिँ थाहा छ मलाई होइन। पदमपुरबाट क्लब चोक, क्लब चोकबाट जुटपानी, जुटपानीबाट शक्तिखोर बजार, अनि शक्तिखोर बजारबाट
शक्तिखोर बजारबाट राइट लेफ्ट लिने हो नि त, राइट लिने चाहिँ शक्तिखोर भइहाल्यो, लेफ्ट लिएपछि उपरदांग गढी भन्थ्यो है केटाहरूले।
लेफ्ट ए म्यापमा त्यही छ। हाम्रो गाडी अलि अगाडि नै गइसकेको छ होइन। गाडी
गाडीसँग अलि सकिन्न नि त, धुलो छ, हामी
उल्टै त्यही गाडीकै धुलो हामीले खानुपर्छ, त्यही भएर अलिकति
गाडीको धुलो हामीले खानुपर्छ नि त, त्यही भएर अलिकति पछाडि पछाडि बस्न खोजेको। पछाडि बसे पनि त्यस्तै होला जस्तो छ। पानी पर्ने यस्तो मौसम देखिरह,
यसमा त व्हिली हान्यो भने खतरा हुन्छ होला है, हेर त ग्राभल बाटो।
खतरा हुन्छ होला।
म एकदम जतनले चलाइरहेको छु है स्कुटर, फेरि तिमीहरू फेरि ए विली विली भन्दाखेरि त्यस्तो होइन
उइली उइली भनेर चाहिँ उल्टाउँछ उल्टाउँछ उडाउँछ भन्ने सोच होला।
होइन होइन, एकदम खाल्टाखुल्टी जोगाएर होइन, एकदम राम्रो एकदम नाइस भएर चलाइरहेको छु म। यहाँ वन्यजन्तु पनि आउन सक्छन् है, यो एकदम
यही जङ्गल देखिरहेको नि त यता त, यता पनि पाउडरै देखिरहेको थियो।
यहाँबाट भरतपुर महानगरपालिका समाप्त हुनुभयो
अब रत्ननगर होइन यो कालिका सुरु भयो।
होइन, कालिका नगरपालिका सुरु हुनुभयो। यो पुल देख्न सक्नुहुन्छ एकदम।
एकदमै राम्रो छ यो।
अनि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ छठ पूजामा पूजा गर्ने ठाउँ, छठ पूजा स्थल, एकदम ब्युटिफुल। कालिका नगरपालिका गेट देखाइदिउँ यिनीहरूलाई। ए हो दर्शकहरू तपाईँहरू देख्न सक्नुहुन्छ पदमपुरको केराघारी। पदमपुर केरा उत्पादनको लागि एकदम धेरै, केरा खेतीको लागि, उत्पादन त होइन, केरा खेतीको लागि एकदम धेरै चिनिन्छ।
खेती, केरा खेती,
यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ हाम्रो लोकल खानेकुराहरू पनि एकदम राम्रो राम्रो छ, एकदम हेल्दी
लोकल खानेकुरा भन्नाले चाहिँ लिचीहरू है।
तरकारी।
यता चाहिँ
म्यामलाई ओ ल ल ल हाम्रो साथीहरू है।
स्कुटरमा भएर आइरहेछौँ है, सब त गाडीमा, हामी चाहिँ स्कुटरमा।
हो यसरी ब्रेक हान्नुपर्ने रहेको छ यो खाल्टो।
हामी चाहिँ पदमपुरको बजार,
हाई स्कुल चोकमा आयौँ होइन। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हाई स्कुल रहेको छ पदमपुर बजारको। यो पनि राम्रो बजार रहेको छ, सानोतिनो बजार, हिमोदय मावि हिमोदय
चितवनको एउटा बजारै हो यो।
पुरै भ्यालीसम्म छ यतातिरको यो ठाउँ चाहिँ। पदमपुर स्वास्थ्य चौकी रहेछ यहाँ। राम्रो डेभलप भएको छ यो ठाउँ। अब नगरपालिका भन्छ, कालिका नगरपालिका भने पनि तर डेभलप चाहिँ राम्रो भएको छ। उतातिरको सेवा सुविधा राम्रै छ उता। यहाँसम्म त राम्रै हो क्या अरे। उता शक्तिखोरतिर चाहिँ अलिकति होइन, अलिकति दयनीय नै छ उताको अवस्था चाहिँ।
के छ?
फेरि भरतपुर चितवनमै परे पनि भरतपुर त होइन, अलिकति त्यहाँको अलिअलि
अलि माथिको एरिया भएर नि होला, टाढा छ नि त अलिकति बजारबाट, अलिकति भित्रै एरिया हो, त्यही भएर नि होला।
लगभग 25 किलोमिटरभन्दा बढी छ त्यहाँ पनि बजारबाट।
त्यही त। यो चाहिँ हाम्रो पदमपुरको नयाँ बजार रहेछ। अब यहाँबाट चाहिँ हामी लाग्दैछौँ अझै उपरदांग गढी जान अझै टन्नै टाइम लाग्छ होला जस्तो छ।
अब यो यहाँनिरको सबैभन्दा राम्रो कुरा भनेको यो चोक चोकमा यस्तो ठुलो लाइटहरू राखेको क्या हुन्छ नि, कस्तो हेर न।
एउटा चोकमा चाहिँ एउटा ठुलो ठुलो लाइट सर्कुलर त्यो हाम्रो जुन 24 कोटीमा बल्छ नि ठुलो लाइट बिचमा,
त्यही त महानगरपालिका अहिले आयो बल्ल होइन, यहाँ त पहिल्यैदेखि थियो क्या।
महानगरमा भएको लाइट अहिले बल्ल आएको छ। यहाँ चाहिँ पहिल्यैदेखिबाट छ कि त्यो चाहिँ यसको विशेष नै भन्नुपर्छ।
यो
बाटो त यो बन्दैछ, अब टाइम लाग्ला बन्न, त्यही नै हो।
बाटो एक्सपान्ड हुन्ला अहिले त होइन, बन्न त पहिले यो क्लब चोक हो।
बन्दैछ
अब हामी यहाँबाट लेफ्ट गयो भने,
लेफ्टबाट जाने, क्लब चोकबाट हामी जाँदैछौँ माथि।
यता गयो भने चाहिँ के अरे रत्न टाढी होइन, यता गयो भने चाहिँ हामी जान्छौँ जुटपानी बजार होइन। जुटपानी बजारबाट नै लेफ्ट लिएपछि चाहिँ हामी शक्तिखोरको जाने बाटो हो।
एरिया
देश भन्छ नि अझ चितवनलाई त होइन।
मधेस रे, अझै मधेस।
हो, अब
यहाँ हेर्नु न अब मधेस कस्तो रहेछ,
मधेस होइन, चितवनको पहाडी एरिया जस्तो के होइन, मधेस अरे चितवनलाई।
पहाडी एरिया। ए हामीले गफ हाने होइन कि साँच्चीकै हो कि यो सबै चोक चोकमा कालिका साथ
यो पार्कमा सगुन पार्क, यो पनि राम्रो पार्क छ भन्ने चाहिँ सुन्नमा आएको थियो, म अहिलेसम्म पुगेको छैन यहाँ पनि होइन। बाटो बिराएर जहिले यो सिधा बाटो जाने, यता लेफ्टतिर कुनै दिन बाटो बिराएर गइएछु भने होइन, देखाउन
गइएछ भने छिरेर देखाउँला। हामी उस्तो माथिको डाँडामा हो, माथि देखिरहेको जुम डाँडामा म जुम गरेर देखाइरहेको छु।
यिनीहरू त अल्छी हो होइन, यो भ्युवरहरू त अल्छी हो, सुती सुती खुट्टामा खुट्टा खापेर हुन्छ नि, उपर खुट्टी लाएर बस्ने मान्छे हो होइन।
हुन्छ नि,
यति पनि जाँगर छैन के होइन, भात पनि त्यही बिस्तारैमा आए हुन्थ्यो, आएर नि आफै खुवाइदियो हुन्थ्यो भन्ने चाहिँ छ कि।
छैन, कति छैन।
यिनीहरू त उड्नेवाला चम्चा हुन्छ नि, त्यो उड्नेवाला चम्चा आ पनि आफूले गर्नु छैन, आ मुख च्यात्यो हुन्थ्यो हुन्छ नि।
मुख च्यातेर मुखमा चबाइदिए हुन्थ्यो रे अझै।
यस्तो अल्छीहरूले अब त्यो डाँडा भनेर त जुम गरेर त हेर्दैन, हामीले जुम गरिदिनु देखाइदिउँ जुम गरेर।
डाँडा जुम गरिदिनै पर्यो। त्यही भएर मैले देखाइरहेको छु माथिको डाँडामा हो हामी खास चाहिँ। अब आयौँ जुटपानी बजारमा आइसक्यौँ। यहाँबाट चाहिँ जुटपानी बजार सुरु भयो है त।
जुटपानी बजारको एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनिदिउँ, के हुन्छ भन्दाखेरि जुटपानी बजार आयो होइन, जहिले म आउँदाखेरि होइन, शक्तिखोर जान आउँदा अरू यतै डुल्न आउँदाखेरि चाहिँ यो जुटपानी बजार आयो भने चाहिँ ओहो एकदम ठुलै माइलस्टोन, एकदम ठुलै कुरा गर्यो होइन, यहाँसम्म आइयो, यहाँ शक्तिखोर जाने बाटो होइन, ठुलै कुरा गर्यो भने जस्तो आउँछ होइन।
शक्तिखोर झर्ना जाने बाटो है यो चाहिँ, यताबाट हामी यहीँबाट जान्छौँ।
यहाँ त पार्क हो म्याजिकहरू होइन, अनि यहाँ आएर प्रत्येकचोटि म त्यहाँ गएर मुतेर जान्छु कि सार्वजनिक शौचालयमा
खुबै राम्रै रहेछ भनेर त लास्टमा त।
होइन। यो अब आज त अब फेरि
खानेपानीको रहेछ। हामी यसको गाडीमा आउँदै हुन्छौँ, पछाडि गाडीमा अगाडि किशोर दाई।
हामी चाहिँ
जङ्गल।
अनि यो सेतो डट देखिएको छ भने चाहिँ ओभरटेक गर्ने हो, यो सेतो डट छैन भने चाहिँ ओभरटेक गर्न हुन्न हो।
ट्राफिक पुलिस पनि अलि यता पऱ्यो भनेर
अरे यिनीहरू त
उडाउन मात्रै आँटेको
उइली उइली भन्ने मात्र हो।
भन्छ नि, यही हो कालिका चाहिँ, कालिका मन्दिर नै यही हो। यहीँबाट कालिका नगरपालिका गएको हो के, यो चाहिँ कालिका मन्दिर बजार उस एरिया भयो।
हेर कस्तो राम्रो भ्यू यो पनि है।
राम्रो छ।
गैरीबारी चोक हो है। अनि यो गैरीबारी चोकबाट यति अगाडि आएपछि तपाईँहरू देख्न सक्नुहुन्छ ब्रेकर देख्न सक्नुहुन्छ है।
ब्रेक ग्राउन्ड त जतासुकै रहेछ कि फेरि यो एरियामा, चारैतिर ग्राउन्डै ग्राउन्ड छ।
हेर यहाँ कस्तो राम्रो, हेर न यहाँ ग्राउन्ड छ। अब यहाँबाट अब हामी लेफ्ट गयौँ भने चाहिँ हामी गैरीबारी झर्ना गइन्छ होइन। सिधै यता गयो भने अनि सिधै गयो भने हामी शक्तिखोर जाने बाटोमा छौँ।
नेक्स्ट टाइम, नेक्स्ट टाइम
यहाँको यो वाला पनि दामी लाग्छ कि मलाई, यो टर्निङमै ओह्रालो, टर्निङमै उकालो,
यहाँबाट सबै टर्निङै उकालो छ
अनि कस्तो राम्रो भ्यू, मजाको
झलक्क माथि पुल आएपछि माथि नै खुला देखिन्छ कि अब
पुरै राम्रो भ्यू हो कि। अनि जुन ओह्रालो हुन्छ नि त्यहाँनिर पानी जुन अब बर्खा सुरु हुन्छ नि, बर्खामा राम्रो पानी हुन्छ कि त्यहाँ पुरै मजा आउँछ पानी आउँछ।
हामी कति 45 मिनट हिँड्यो, 45 मिनट लगभग हिँड्यो।
लगभग
45 मिनटमा कस्तो अनुभव भयो?
लास्ट भयो त मलाई त हुन्छ नि त्यहाँ गर्मीले वाक्क दिक्क प्याक्क भएको है, यहाँ यस्तो जाडो भएर ज्याकेट लगाएर हिँड्दाखेरि कस्तो हुन्छ नि लास्ट दामी कि।
पदमपुर बजार, शक्तिखोर बजार खान्छ। पुल कटियो। अब यहाँबाट चाहिँ यो साइड शक्तिखोर जाने बाटो, यो साइड चाहिँ हामी
पदमपुर भन्दा उपरदाङ
के अरे उपरदानगढी जाने बाटो। यहाँबाट चाहिँ हामी पहिलाको जाँदाखेरि चाहिँ यता गएको थियौँ, पहिलाको भिडियोमा हेर्नु होला। अब यो बाटो चाहिँ हामी उपरदानगढी जाँदैछौँ।
दाइले क्रिम रोल हातमा लिनु भएको, खाना त छोड्नै हुन्न नि है, जस्तो भयो नि।
पानी पर्ने जस्तो छ।
जाउँ अब अगाडि। ठाउँ चाहिँ खत्रै छ है, आउनै पर्छ यहाँ। चितवनमा भएर नि यो ठाउँ आएन भने चाहिँ त्यो मान्छेलाई म केही भन्दिनँ।
नाम मात्रै जिताउने हो।
मजा आयो तर बाटो यस्तै छ, मजा आइरहेछ। कता
के अरे हाम्रो साथीहरू हराउनु भयो होइन, गाडीमा आउनुभएको साथीहरू।
अब हामी खोज्दैछौँ।
चाहिँ गाडीको साथीलाई
भाइ सेतो गाडी गयो कि नै अगाडि? अँ कति बेला गछ? अँ सेतो कार गएको छ भन्ने कुरो त आयो। अब हेरौँ, फोन लागेको छैन। फोन गर्नु।
फोन गर्दै
अब हामी अगाडि जाने कि पछाडि बस्ने भन्ने कुरै अन्यल भयो क्या।
उहाँहरूले बाटो देख्नु भएको छैन, त्यो बाटो नदेख्नु भएको भएर चाहिँ हराउनु भयो कि कतै भन्ने त्यो कुरो चाहिँ यता शक्तिखोरतिर जानुभयो कि भनेर चाहिँ हो के अरे
कुरिराखौँ।
झोल्के पुल माथि
माथि झोल्के पुल छ, तल चाहिँ खत्रै बाटो छ कि पनि खत्रै देखिन्छ होला। रमाइलो छ बाटो।
होइन, सबै बाटो पिचको छ कहाँसम्म
चाइना
चाइना रङहरू
जे होस्, विकास चाहिँ राम्रै भएको हो यो ठाउँ। यात्रा यहाँसम्म है 8 किलोमिटर रहेछ। अब शक्तिखोर 2 किलोमिटर जाँदैछौँ अझै 8 किलोमिटर माथि। कति टाइम लाग्ला त हामीलाई? आधी घन्टा। मान्छे कुर्दैछौँ, बिहा भइरहेको रहेछ यहाँ चाहिँ।
त भोज खाँदा नि
भोज खाएर जाने हो क्या दाइ?
भाँडा माझिसक्यो।
भोज खाएर भोक लागेको बेला टन्नु अगाएर जानुपर्ने, भाँडा पनि माझिसकेको रहेछ खाना खाएर।
यसो मैले यी 24 ठोक्दा खै यसरी होला नि, स्टप होइन 60 हान्ने होइन फेरि तिमीहरू फेरि
खाली पाएँ भनेर होइन, ट्राफिक छैन यहाँ त भनेर अनि स्पिडमा हानेर हुन्छ।
हुँदैन, आफ्नो ख्याल आफै राख्ने हो।
यस्ता यस्तै आउँछ के गर्ने?
आफै लाग्यो हेरे भुइँतिर आफै ए च्वाचे च्वाचे बगैँचा आन्टीलाई
आखै ल है बगैँचा आन्टीलाई अहिले दिनुपर्छ है।
अहिले आउँदा लक्ष्मी रे पछ्यौरी दार्जिलिङको रेल दसैँमा पिरती दुई दिन बाचुन्जेल।
दार्जिलिङको रेल 2 दिन बाचुन्जेल
ए कश्मीरे पछ्यौरी दार्जिलिङको रेल दसैँली पिरती दुई दिन बाचुन्जेल।
पछौरी रेल रेल हो क्या। अगाडि पुल रहेछ क्या, अगाडि पुल रहेछ क्या सायद।
पुल होइन
ए रहन्छ रहेछ कि म मिस्टेक त बोल्दै बोल्दिनँ हो क्या।
दामी ल शक्ति खोला पुल, शक्ति खोला पुल
अनि तरेर हो क्या।
तरेर खै पुल मुला मायालुलाई भेट्न जाँदैछु।
अगाडि मिस्टेक बोल्दै बोल्दिनँ नि हो क्या। तर यत्रो अगाडि त नआउनु पर्ने हो, पछाडि नै छन् क्या दाइ। आउनु भएको छैन होला कि,
मलाई पनि त्यस्तै लाग्यो फोन हान्नु पऱ्यो। त्यो शक्तिखोरतिर गएको भए चाहिँ फोन नलागेको हुने।
आयो जस्तो लागेन। अँ त्यो एरिया फोन लाग्दैन नि त,
फेरि एकचोटि फोन हान त, दरबेटार पुग्यो।
दरबेटारबाट
दरबेटार फोन हान।
कहाँ भन्नु दरबेटार हो क्या।
उपरदांग गढी 7
उपरदांग गढी 7 किलोमिटर, 1 किलोमिटर हामी अगाडि आयौँ अहिलेकोबाट। फोन गर्छौँ अनि त्यस पछाडि बल्ल अगाडि जाने। अब चाहिँ म होटल पनि रहेछ है एउटा, कस्तो खोला
त्यहाँ बसेर खाने
कति मिठो है ठाउँ चाहिँ, एरिया चाहिँ राम्रो रहेछ। खोला खोलामा आएर यहाँ आएर बस्ने खाने सही हो।
मान्छे तान्ने काम राम्रै हो। है कस्तो लागिरहेछ?
यो टर्निङ हेर न, वाउ।
वेट घुमे घुम्यो। उकालो हेर्नु न, उकालो।
घुमी घुमी चढ्यो बाटो, तिमी आउनु त्यही बाटोरीमै अरू आउनु साटो, अरू आउनु। दिदीलाई सोधौँ न। दिदी, दिदी, हजुरले यता एउटा सेतो गाडी गएको देख्नुभयो ठुलो? दिदी, दिदी, हजुरले यता एउटा सेतो गाडी गएको देख्नुभयो ठुलो?
कौन है ये लोग? कहां से आते हैं ये?
ठुलो? ए बहिनी, बहिनी।
फोटो खिचेर उनीहरूलाई सोधेको, अब थाहै छैन भन्दै। अब तलको भाइहरूले चाहिँ माथि जानुभएको एउटा गाडीहरू गएको भनिरहेको थिएँ। यहाँ आएर सोद्धाखेरि चाहिँ अब म्याजिक मात्रै देखेँ नि भेट्यो। क्या राम्रो छ यो है,
Look at the view, guys.
क्या खतरा छ नि त भ्यू त,
बाटोमा
खत्रै मिठो भ्यू।
यस्तो बाटो रहेछ दामी है,
उपरदांग गढीको बाटो है चाहिँ यो चाहिँ।
यसै राम्रो होइन, त्यसले जसै खोलेर कस्तो अनुभव भइरहेको छ तिमीलाई?
यो भ्यूलाई अनि कसले मिस गर्दैन होला। यस्तो मिठो छ ठाउँ, दुई साइड के, यता यस्तो छ अनि फेरि अर्को साइड नि यता यस्तो छ के। वाउ, यस्तो ठाउँमा अनि डाँडोमा चाहिँ बाटो पुरै बिचमा।
ओ डाँडा पारीमा चौतारीमा चियाबारीमा हो चियाबारीमा देख्यो तिमीलाई सपनीमा विपनीमा भेटेको थिएँ टाढा पारीमा हो टाढा पारीमा चौतारीमा
बारीमा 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 डाँडा पारीमा चौतारीमा चियाबारीमा चियाबारीमा।
हो।
वाउ खतरा, दामी दामी। तर गाडी त कहीँ पनि त क्या छैन, कति खत्रै स्पिडमा हान्नुभएछ क्या हो।
अबदेखि यस्तो गर्नु भएन है, 20को लिमिट छ यहाँ।
बिचमा छोड्ने चाहिँ बाटो उस भएन, यो चाहिँ राम्रो भएन।
होइन यस्तो गर्नु भएन।
फोन पनि लाग्दैन त्यहीँ माथि, 50 चोटि फोन भइसक्यो होला ट्राई, के गर्नु। त्यही एउटा के अरे भाइको भरले हामी यता लागिएको हो, त्यो भाइ नभएको भए हामी अब त्यहीँ बसे बसे हुन्थ्यौँ।
त्यहीँ कुरिन्थ्यो। यस्तो भयो, त्यो भाइले सेभ गरेर सब्मिट गर्यो, यो म्याजिकवालाले भेरिफाई गरिदियो कि।
भेरिफाई गरिदियो कि त्यति हो। खरानी कलर रे अझै पुरै कलरै भन्थ्यो नि त बाटो बिच बिचमा यस्तो खस्न सक्छ है, ध्यान दिएर हिँड्नु होला नि बेलामा चाहिँ यात्रा गर्दा। स्पिड लिमिट 20 मात्र, दाइले कति हान्नुभयो 29, यो भनेको लिगल भएन है, भएन।
ओए ए हो र, अघि त 30 थियो कि त्यहाँनिर, त्यही भएर 30 भएको भएर मैले हाने हो
यो भएन है,
होइन।
एकचोटिलाई एक्सक्युज दिइराखु।
ल ल ठिक छ, त्यसो भए म
1 किलोमिटर अब मात्र 1 किलोमिटरमा हामी पुग्न लाग्यौँ है हाम्रो ठाउँमा चाहिँ।
यहाँबाट चाहिँ ग्राभेल रहेछ क्या।
सायद हेरौँ 1 किलोमिटर त राख्नु पनि पऱ्यो नि अलिकति।
एक यस्तो हो होइन, कहाँ अब सबै ऊ भयो भने त झ्याउ लाग्छ नि त, अलिकति दुःख।
सजिलो रहेछ कि कोही छैन कि, अलिकति अप्ठ्यारो बाटो नभइकन ऊ अगाडि गाडी रहेछ। ल फाइनली गाडी देखियो है, यही गाडी होला त्यसो भए। खोजे खोजे भयौँ हामी, गाडी चाहिँ यहाँ आएर अफरोड भएर
अफरोड भएको भए हामीले, अफरोड भएको भए गाडीले हामीले जितिन्थ्यो होइन, बिचै बिच भयो गाडी सलल्ल बग्यो,
त्यही भएर
हामी त्यही भएर हामी टप।
यहाँ अगाडि आएर बस्नु भयो है। यो
दर्शकहरू त
ओ अगाडि ओके।
हेलो गाइस, भाइ हाम्रो पनि सब्सक्राइब गरिदिनुहोस्।
यहाँ चाहिँ हामीले अर्को ग्रुपलाई भेटेको, अर्को युट्युबरलाई भेटिसकेको छौँ हामीले।
अर्को युट्युबको भयावह।
हामीले गाडी चाहिँ उहाँ राखेर अनि हिँड्दै हिँड्यौँ। बाटो चाहिँ अप्ठ्यारो अप्ठ्यारो रहेछ।
बाटो त ठिकै छ, यहाँ अलि साउरो रहेछ कि चक्लाउनु पर्ने भयो यो चाहिँ। ठिक छ, खाडे उकालो छ। दादा कस्तो भइरह?
एकदम इन्जोय फिलिङ भयो। बाटोमा अलि रिक्स, बाटो साँघुरो भएर गाडी हामीले त्यहाँ पार्किङ गऱ्यौँ। अब 1 किलोमिटर हिँड्दा अलिकति फुर्तिलो पनि हुन्छ, एक्सर्साइज पनि हुन्छ, अनि त्यहाँ लोकल भाले काटेर चाहिँ खाना अलिक जम्मा खाना पनि पाइन्छ भनेर एक्सर्साइज गर्दै
एक्सर्साइज पनि हुन्छ। अब हिँड्दैछौँ, अब माथि पुगेपछि फेरि देखाउँछु कस्तो छ ठाउँ। उपरदांग गढी पुरा हेर्नु होला।
चितवनको डाँडा छ
चितवनको माथिल्लो भेग हो यो चाहिँ, टप एरिया हो।
सबैभन्दा टप।
पुरै डाँडै डाँडा छ, डाँडाको बिचमा हामी हिँडिरहेछौँ।
बजेट छुट्याएर तत्कालै पिच गर्नुपर्ने अवस्था देखिएको छ। ढलाई पिच भन्दा पनि ढलाई गरेर पर्यटकीय स्थल बनाउन भयो भने यहाँ धेरै पर्यटकहरूको घुइँचो लाग्नेछ। चितवनको यस्तो रमणीय शान्त अनि पिस जोन भरतपुर कोलाहालमा बसेका साथीहरूलाई अलिकति छुट्टै मजा पनि हुन्छ। त्यो स्थानीय निकायले यसलाई बजेट अलिकति छुट्याएर अलिकति प्रगतिको काम गर्नु भने अझै राम्रो हुन्छ।
शीतल छ।
सबजना थकित भएर गाडी तल राखेर हिँड्दैछ।
मौसमै शीतल छ आज धन्न।
कस्तो भइरहेछ त?
कि त्यस्तो डेन्जर बाटो आइयो आज।
म चाहिँ थाकेको छैन है।
कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो भए, रमाइलो।
अनि हिँड्दा गाह्रो भयो कि भन्नु,
रमाइलो छ?
एकदम रमाइलो।
हिँड्दा त गाह्रै भयो होला नि रमाइलो।
हिँड्न त गाह्रो भएको नि, अब एक किलोमिटर त हिँड्नु पनि पऱ्यो नि त, त्यही भएर
भएन। पर्यो पर्यो।
आजको रमाइलो सधैँलाई सम्झना होइन त भाउजू?
यहाँसम्म रहेछ पक्षी। हिँडाएर आउने, हिँडाएर आउने।
रमाइलो भयो नि।
रमाइलो भयो।
म त बिहान मर्निङ वाक गरिसकेको थिएँ, त्यही भएर म स्कुटरमा आएको।
कस्तो लाग्यो? त्यही भएर
तिमीहरू अल्छी सुतेर होइन?
बाबु अङ्कललाई छोडेर आएको? प्रज्ञान किन छोडेर आएको?
कोसँग आएको तिमी?
कोसँग आयो त? ढकी केमा आयो तिमी? राम्रै ठाउँ हो यार यो, मान्नुपर्छ यो ठाउँलाई।
पोखराको प्याराग्लाइडिङ गर्ने ठाउँ
यस्तो हिँड्ने बाटो पनि राम्रो रहेछ कि होइन, पुरै क्लियर, बिच बिचमा डोको राखिदिएर।
हेर नि, बाटोमा फेरि तिमीलाई हेर
अँ
के हो?
चाहिँ उपरदांग गढी त्यता हो। कहाँ हिँडेको रे बाबु हामी घुम्न? कुन ठाउँ हो यो थाहा छ तिमीलाई? आऊ यताबाट बाटो। उपरदांग गढी बाबु के हो यो? दन्दली होइन कि उपरदांग गढी भन न। बाबुले नाम पनि आएन है। आऊ यताबाट आऊ, अब यताबाट जाउँ। उपरदांग गढी के छ होला त यहाँ? बन्दै रहेछ। पिकनिक खाने ठाउँ जस्तो छ यता हेर्दा होइन। त्यो बाटो चाहिँ काठमाडौँ जाने बाटो, यहाँबाट हामी माथि लाग्यौँ,
Love you.
लागि हो। हामी चाहिँ उपरदांग गढी आइसकेका छौँ। अब बाबु र म मात्र आयौँ अहिले चाहिँ माथि, अरू तल हुनुहुन्छ। अब यहाँ हेरौँ दरबार छ के के छ भन्ने कुरो आहा तल हेरौँ के के रहेछ, हेरेपछि बल्ल थाहा हुन्छ। प्रज्ञान हाई गरिदेऊ, कस्तो लाग्यो तिमीलाई घुम्दा?
कौन है ये लोग? कहां से आते हैं ये?
रमाइलो लागेन? गाह्रो भएछ अरे बाबुलाई चाहिँ हो। होला होला,
अनि मलाई भिडियो
भिडियो खिचिरहेको। कहाँ जान्छौ? माथि? त्यहाँ गएर भिडियो खिच्नु पर्यो अरे अब बाबुको।
यता हेर। अब हामी भित्र छिर्यौँ उपरदांगढीको भित्र। के छ त यहाँभित्र? यस्तो काठको पुल टक्क चारैतिर घेरेको। यहाँबाट भित्र छिर्ने। बाबु कहाँको हामी? कुन ठाउँ हो यो? धनगढी मन्दिर होइन कि उपरदांगढी भन न हो। यहाँ चाहिँ दरबार नयाँ बनेको। के हो यो? गएर हौ के रहेछ खास? अब लोटिन्छ है नजाऊ। मान्छे त टन्नै छन्। छैन। यता हेर त, हाई गरिदेऊ, नमस्ते गर सबैलाई, नमस्ते गर। जे होस् राम्रो रहेछ ठाउँ, चारैतिर खुल्ला चारैतिर। यहाँ चाहिँ एउटा दरबार बन्दै रहेछ, नयाँ बनेको है, पहिला थिएन भन्दैछ तल। हजुर हस्। पुरै यहाँ के अरे आर्मी लुक्ने यस्तो ठाउँ रहेछ, चारैतिर बारेको टक्क अलिकति अलिकति ठाउँ राखेको, सायद यो युद्ध हुने बेलामा बनाएको ठाउँ होला। आउनुभयो अब हाम्रो ग्रुप पनि तलबाट आइसक्नुभयो हाम्रो ग्रुप। आयो गफ हानिराख्नु भयो है यहाँ, त्यही भएर यो बार लगाएको हो क्या, म लोड्छु भनेर क्या। आयो किशोर दाई कस्तो लागिरह हजुरलाई?
Very good, very damn.
के लाग्यो?
म आफ्नो जन्मथलो मेरो पुर्खाको थलोमा आउँदाखेरि एकदम खुसी छु।
जन्म त
दरबारमा मलाई पहिलाको फ्ल्यासब्याकहरू आइरहेको छ। म पहिला यहाँको
त्यो दरबार थिएन नि त अहिले पहिला होइन?
यहाँ म डेटिङ जान्थेँ पहिला, अहिले डेटिङ गयो भने फुत्त जाने नि त, त्यो भएर खाल्टो खनिदिएको त्यही भएर।
सानोमा ए खाल्टो यो बार लगाइदिएको त्यस्तो पो।
एकचोटि गुल्टे डेटिङ जाँदाखेरि, त्यही भएर यहाँ बार लगाइदिएँ। अनि डेटिङ धेरै जान थाल्यो बार लगाइदिएँ, त्यसपछि यहाँ खाल्टो खन्ने, अब खाल्टो खन्ने कसरी जानु
वाह। त्यस पछाडि बन्दै भयो क्या, ढोका सोका हालेर यस्तो छ यी तल।
खाल्टो।
दाइ ल जाऊँ अब, हाम्रो यात्रा यति नै भयो। अब के है यहाँबाट घुमेर फोटोसोटो खिचेर टिकटक बन्दैछ यहाँ। ऐतिहासिक क्षेत्र
ऐतिहासिक स्थल रहेको छ यो
उपरदांगढी, दानगढी रहेछ, धनगढी धनगढी भनेर।
किल्ला, उपरदांगढी किल्ला हो।
कस्तो लाग्यो हजुरलाई?
एकदम एकदम अति नै यो सौन्दर्यताले भरिपूर्ण ठाउँ।
मान्छे पनि बवाल आउने कि होइन, टन्नै आउनु रहेछ।
अति आउनुपर्ने बेलामा तर अहिले चाहिँ मिस भएको ठाउँ यो मानस पटलमा मात्र
गर्मी आउन नसकेको मिस गरिरहेको।
फाइनली
ल अब चाहिँ हामी खाना खान्छौँ। खाना खाने ठाउँ चाहिँ कहाँ रे चाहिँ? के कटेज रे?
खाना खाने यो हिलटप रेस्टुरेन्ट हो कि हो,
हिलटप यस्तै के नाम छ। खाना अघि नै भनिसकेको। अब
लोकल भाले क्वाइँ क्वाइँ गर्छ होला गाडी
कहाँ हिलटप हो र यो? गाडी हिल कटेज। यसमा चाहिँ हामी खाना खाने। खाना खाएपछि निस्केपछि फेरि भिडियोमा जोड्यौँ ल।
हेरेर कस्तो नराम्रो हाँस्दो रहेछु म।
नानीको यो व्हाइट कस्तो राम्रो लागिरहेको
दिदीको यो हेर प्याड।
ओ माया गुरुरु सम्झेर नरु माया गुरुरु, माया आउँदैछ उडेर फुरुरु, ए माया आउँदैछु म।
होइन,
हामी चाहिँ अब फर्किन लाग्यौँ। के डाँडा रे?